नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न आयोगको कडाई। सुरक्षाका लागि सरकारले करिब 3,37,000 सुरक्षाकर्मी परिचालन गर्दै निर्वाचन प्रहरीमा भर्ना हुन दरखास्त दिनेको घुइँचो। स्थानीय तहको योजना निर्माणका लागि गरिबीको खण्डीकृत तथ्याङ्क सार्वजनिक। जिल्ला तहको गरिबीको दर करिब 50%, सबैभन्दा गरिब जिल्ला अछाम। गत वर्षको तुलनामा रेमिट्यान्समा उत्साहजनक वृद्धि। 5 महिनामा भित्रियो झण्डै 9 खर्ब। वैदेशिक रोजगारीमा जानेको संख्या घट्यो। अलेप्पोमा सरकारी सेना र कुर्दिस लडाकु बीच युद्धविरामको घोषणा। 1,42,000 विस्थापित। एसडीएफलाई माझ सम्झौता गर्न चुनौती। र साफ फुटसल च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय टोलीको विदाई। उपाधि उचालेर इतिहास रच्ने दाउ। जनवरी 13 देखि प्रतियोगिता सुरु हुने। स्पेस समाचार सुरु गरौं। निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न आयोगको कडाई सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको जनाएको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाउने काम अझै गर्न नसकेको चर्चा भइरहेका बेला निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सो जिकिर गरेका हुन्। उनले निर्वाचन आयोगले सरकारसँग सहजीकरण गरी निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको समेत बताए। सुरक्षाको कारणले निर्वाचनमा होमिन डराउनु पर्ने वा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको प्रवक्ता भट्टराईको भनाइ छ।
सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस्तै आयोगले सामाजिक सञ्जालको प्रयोगलाई सकारात्मक सन्देश प्रवाहमा प्रोत्साहन गर्ने र नकारात्मक गतिविधिमा कडाई गर्ने नीति लिएको जानकारी दिएको छ। उनीहरूले अघिल्ला निर्वाचन झैं सहयोग गर्ने प्रतिबद्धता जनाएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। निर्वाचन आयोगले सबै सामाजिक सञ्जाल प्लेटफर्महरूलाई औपचारिक रूपमा पत्राचार गरिसकेको र आवश्यक परे सम्झौता MOU गरेर अघि बढ्ने तयारी भइरहेको जनाएको छ। समय मिलाएर सम्बन्धित प्लेटफर्ममा प्रतिनिधि नेपाल पठाउने सहमति पनि भएको आयोगको जानकारी छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावलाई शान्तिपूर्ण र भयरहित बनाउन सरकारले सुरक्षा तयारीलाई तीव्रता दिएको छ। नेपाल प्रहरीले शुक्रबारदेखि देशभर निर्वाचन प्रहरी साबिकको म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाका लागि कुल 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने लक्ष्य राखिएको छ। जसमध्ये नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरी बलले 15,110 जनाको कोटा पाएको छ। गृह मन्त्रालयको स्वीकृतिपछि नेपाल प्रहरीले पुस 25 गतेदेखि नै आवेदन खुला गरेको हो। देशभरका जिल्ला प्रहरी कार्यालयहरूमा इच्छुक उम्मेद्वारहरूको लाम लाग्न थालेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रहरी परिसर र उपत्यका बाहिरका सबै जिल्ला प्रहरी कार्यालयमा स्वयं उपस्थित भएर आवेदन बुझाउन सकिने व्यवस्था मिलाइएको छ। आवेदन दिने अन्तिम मिति माघ 1 गतेसम्म तोकिएको छ। सार्वजनिक विदाको दिनमा पनि फारम बुझाउन सकिने प्रहरीले जानकारी दिएको छ। निर्वाचन प्रहरी बन्न 18 वर्ष पूरा भई 54 वर्ष ननाघेको नेपाली नागरिक हुनुपर्नेछ। शैक्षिक योग्यता साधारण लेखपढ गर्न जाने भए पुग्छ। उम्मेद्वार कुनै राजनीतिक दलको सदस्य नभएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा नलागेको र शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुपर्छ। भर्ना प्रक्रिया धमाधम अघि बढेसँगै निर्वाचनको माहौल देशभर तात्न थालेको छ। सुरक्षा निकायहरूले 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको दावी गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सुरक्षा निकायका प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना पारित भइसकेको उल्लेख गर्दै उनीहरूको सोही योजना अनुसार आपसी समन्वय र सहकार्य मार्फत अघि बढेको जानकारी गराए। नेपाली सेनाका सहायक रथी मनोज थापाले तोकिएको मितिमा चुनाव गर्नु मुलुकको अपरिहार्य आवश्यकता रहेको भन्दै त्यसका लागि नेपाली सेना तयार रहेको बताए। विगतका अधिकांश बारुदी सुरुङ तथा विस्फोटक पदार्थहरू नष्ट भइसकेको भन्दै कहीँ कतै फेला परेमा सूचना आदान प्रदानका आधारमा बम डिस्पोजल टोली परिचालन गरिने पनि उनको भनाइ छ।
आगामी निर्वाचन चाहिँ यो भयरहित हुन्छ र हुन्छ भन्नेमै जानै पर्छ, पोजिटिभ थिङ्किङमै जानै पर्छ। त्यो गराउनु पनि आवश्यक पनि छ, त्यो त्यतातिरै जान बेस्ट होला। अब यसको लागि अब यो मेन विषय नै अब यो खास यो बारुद सुरुङ तथा विस्फोटक पदार्थकै विषय भएको भएर र हाम्रो मान्यज्यूहरूलाई पनि त्यसकै थ्रेटले अब यो चुनाव अथवा यो निर्वाचन नहोला कि भन्ने लागेको होला। तर यति पनि म भन्न चाहन्छु कि अब बृहत रूपमा सुरक्षाकर्मीहरूले पनि यो माइन रिस्क एडुकेसन गरिराखेको पनि छ, गर्छौँ पनि हामी।
नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी उमा प्रसाद चतुर्वेदीले विस्फोटक पदार्थ भेटिनुभन्दा पनि नयाँ बम बनाउने मानसिकता झनै खतरनाक रहेको टिप्पणी गरे। पेट्रोल बम तथा केमिकल प्रयोग गरी आन्दोलनलाई हिंसात्मक बनाउने प्रवृत्ति राष्ट्रिय सुरक्षाका लागि गम्भीर चुनौती रहेको उनको भनाइ छ।
अहिले पनि त्यस्ता अराजक मानसिकताका साना साना आन्दोलनमा पनि विस्फोट गराउने, पेट्रोल बम विस्फोट गराउने, केमिकल ल्याएर चाहिँ स्ट्रक्चरहरू ध्वस्त पार्ने त्यो मानसिकता सबभन्दा खतरनाक मानसिकता हो। ल्यान्डमाइन मात्रै समस्या होइन। त्यस कारण यो अराजकता जुन डेभलप भइरहेछ मान्छेको दिमागमा, त्यो अराजकता चाहिँ नियन्त्रण गर्नलाई हाम्रै छोराछोरीहरू हुन्, हाम्रै सन्तानहरू हुन्, हाम्रै दाजुभाइहरू हुन्, यिनलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पऱ्यो र अब देश विकासमा गइसके पश्चात अब चाहिँ यस्ता किसिमको चाहिँ सशस्त्र विद्रोह या यस्तो सशस्त्र विद्रोहमा झल्किने गरी क्षतिहरू बिल्कुलै हुनुहुन्न भन्ने मान्यता राख्नुपर्छ।
यता सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक एआईजी गणेश ठाडा मगरले तीनवटै सुरक्षा निकाय एकीकृत सुरक्षा योजनाको कार्यान्वयनमा सक्रिय रहेको भन्दै निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्ने दावी गरे।
हाम्रो शक्तिले नभ्याउने चिजलाई चाहिँ निर्वाचन प्रहरी मार्फत पनि काम लिने भनेर हिजोबाट मात्रै हामी एउटा बैठकमा थियौँ। त्यसमार्फत चाहिँ नेपाल प्रहरीले 1,34,000को हाराहारी र हामीले 15,000को हाराहारी निर्वाचन प्रहरी समेत भर्ना गरेर आजबाट प्रक्रिया सुरु भएको छ। उहाँहरूको समेत सहयोगमा योजना अनुसार हामी परिचालित।
सुरक्षा निकायका प्रतिनिधिहरूले आपसी समन्वय, अतिरिक्त जनशक्ति र लक्षित सुरक्षा रणनीति मार्फत निर्वाचनलाई शान्तिपूर्ण र विश्वसनीय रूपमा सम्पन्न गराउने प्रतिबद्धता जाहेर गरेका छन्। नेपाली कंग्रेसभित्र देखिएको आन्तरिक कलह साम्य होला। आगामी निर्वाचनको दबाव र विशेष महाधिवेशनको चटारोका बीच कंग्रेस नेताहरूले एकताको मन्त्र जप्न थालेका छन्। नेपाली कंग्रेसको संस्थापन समूहका केन्द्रीय सदस्यहरूले भू राजनीतिका कारण कंग्रेस विभाजनको संघारमा पुगेको भन्दै त्यसलाई रोक्न प्रयास गर्ने निष्कर्ष निकालेको छ। उग्रता त्यागेर संयमित हुन र पार्टीलाई सेफ ल्यान्डिङ गराउन संस्थापन पक्षका नेताहरूले आग्रह गरेका छन्। नेताहरूले आगामी निर्वाचनमा विजय हासिल गर्न पार्टीभित्रको आन्तरिक एकता अपरिहार्य रहेको बताएका छन्। पार्टी विभाजनको सम्भावनालाई नकार्दै मध्यमार्गी बाटो अपनाउन अपिल गर्न र पार्टीको निर्णय कार्यान्वयन गर्दै निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिएका छन्। यता विशेष महाधिवेशन पक्षधरका नेताहरू भने महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेपछि त्यसको कार्यविधि निर्माण गरिने र सोही अनुसार महाधिवेशनले नेतृत्व चयनको प्रक्रियामा जाने बताउँछन्। पार्टीका कुनै पनि नेताहरूलाई अनादर गर्ने र उनीहरूप्रति नकारात्मक टिप्पणी गर्ने पक्षमा आफू नरहेको बताउँदै विधानको व्यवस्था अनुसार महाधिवेशनको प्रक्रिया अघि बढ्नुपर्नेमा उनीहरूको जोड छ। यस विषयमा नेताहरू के भन्छन् त, हेरौं उनीहरूको धारणा।
पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको अरूहरूको पनि चासो के छ भने कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन, कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली कांग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ। साथीहरूले राम्रोसँग मेहनत गरेर तयारी गरिरहनु भएको छ।
विधान सम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो, किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन, र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ। र चाँडै अहिले हामी त्यही क्रममा छौँ, यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेछौँ।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा जिल्ला महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली कांग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसैले अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ। ल सभापति आउनुपर्छ, उहाँको पार्टी हो।
सभापतिलाई ल्याउनुहुन्छ?
र म सबै नेता, नेपाली कांग्रेसका नेता साथीहरूलाई, सबै कार्यकर्ता साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, यो धेरै उग्र भएर हामी नहिँडौँ, यसले राम्रो उपलब्धि ल्याउँदैन। त्यसैले संयम भएर अलिकति शान्त दिमागले यो इस्युलाई, यो विशेष महाधिवेशनलाई सेफ ल्यान्ड गराउन अहिले हामीले जरुरी देखेको कारणले हामी हाम्रो एउटा मध्यमार्गी बाटो खोज्नुपर्छ भनेर हामीले पहिल्यै केन्द्र कार्य समितिको मिटिङदेखि नै हामीले भन्दै आएको हो। त्यसैले यो मध्यमार्गी बाटोलाई चाहिँ हामीले चयन गरेको छौँ र हामी सबैलाई अपिल पनि गर्न चाहन्छु, यसलाई अब सेफ ल्यान्ड गराउन जरुरी छ। सबै नेताहरूलाई र अरू कार्यकर्ता साथीहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु।
यति बेला पार्टीमा परस्परमा नेता साथीहरूको बीचमा प्रतिस्पर्धा गर्ने बेलै होइन। यति बेला निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो। आजसम्म जुन परिस्थिति देखिएको छ यो राम्रो मानिन्न। तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ। अब राजनीति हो, लाग्दै जाँदा परिणाम जे आउँछ त्यो परिणामलाई लिएर अगाडि जानै पर्छ। यो पक्षमा कति छन्, विपक्षमा कति छन् त्यो अलग कुरा हो। विशेष महाधिवेशन आजको आवश्यकता होइन। आजको आवश्यकता निर्वाचनमा पार्टीभित्र देखाउनु पर्ने पूर्ण समझदारी र एकता हो। निर्वाचनको तयारीमा सबैले जुट्नुपर्ने बेला हो यो। यस्तो बेलामा पार्टीमा जुन खैला बैला भएको छ यो उचित छैन। पार्टी जोगाउनलाई पार्टी कार्य सम्पादन समितिले भनेको छ, निर्णय गरेको छ। पार्टीको निर्णय कि त सर्वसम्मतिले हुन्छ कि त बहुमतबाट हुन्छ। त्यो निर्णयलाई चाहिँ मान्नु पार्टीका सबै पदाधिकारीहरूको, सबै सदस्यहरूको मूल कर्तव्य हुन्छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन 2080 सार्वजनिक गरेको छ। शुक्रबार सार्वजनिक गरिएको प्रतिवेदनमा स्थानीय तह अनुसारको गरिबीको दर, गरिबीको विषमता र गरिबीको गहनता, गरिब संख्याको अनुमान गरिएको छ। सार्वजनिक गरिएको गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन 2080 अनुसार स्थानीय तहको गरिबीको दरको विश्लेषण गर्दा 309वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम र 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत भन्दा बढी छ। स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर 77.89% जाजरकोट जिल्लाको जुनी चाँदे गाउँपालिकामा रहेको छ भने सबैभन्दा कम अर्थात् 1.18% गरिबीको दर मुस्ताङको घरपझोङ गाउँपालिकामा रहेको छ। गरिबीको रेखामुनि रहेको जनसंख्या सबैभन्दा धेरै 59,218 काठमाडौँ महानगरपालिकामा रहेको छ।
महानगरपालिकामा गरिबीको दर 6.87% रहेको छ। प्रतिवेदन अनुसार जिल्ला तहको गरिबीको दरको विश्लेषण गर्दा सबैभन्दा धेरै 49.58% सुदूरपश्चिम प्रदेशको अछाममा र सबैभन्दा कम 5.63% गण्डकी प्रदेशको कास्कीमा रहेको छ। जिल्लागत गरिबीको दरको विश्लेषण गर्दा 34 जिल्लाको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम र 43 जिल्लाको गरिबीको दर राष्ट्रिय औसत भन्दा बढी रहेको पाइएको छ। प्रतिवेदन सार्वजनिक गर्दै तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी डुन्डीराज लामिछानेले देश संघीयतामा गएपछि संघ, प्रदेश र स्थानीय तहको नीति योजना तथा कार्यक्रम निर्माणमा तल्लो प्रशासनिक तहको विभिन्न क्षेत्रको खण्डीकृत तथ्याङ्कको माग बढेको बताएका छन्।
कुनै उमेर समूहले बचत गरेको छ भने त्यो अरू समूहलाई रिएलोकेसन गर्नको लागि कति हामीलाई अभाव छ र त्यसलाई कति हामी सरप्लसमा छौँ, कति डेफिसिटमा छौँ भन्ने कुराहरू चाहिँ यसले विश्लेषण गर्ने भयो। जीवनचक्रीय अभाव पूर्ति गर्नको लागि सरकारी एवं गैर सरकारी बजेटसम्म नीति पैरवी एवं पृष्ठपोषणमा यसको प्रयोग हुने नै भयो। बजेटहरू तयार गर्दादेखि भयो, अर्थात् हामीले अब तल्लो स्तरसम्म स्थानीय स्तरसम्म कार्यक्रम सञ्चालन गर्दा कुन उमेर समूहलाई हेरेर कार्यक्रम सञ्चालन गर्ने, कहाँ हाम्रो कमी कमजोरी छन् भन्ने कुराहरू पनि हुने भयो।
उनका अनुसार लघु क्षेत्र अनुमान विधिबाट प्राप्त गरिबीको तथ्याङ्कको प्रयोग गर्दा गरिबीको दर मात्र हेरेर निष्कर्ष निकाल्नु हुँदैन। गरिबीको दरको साथसाथै गरिबीको गहनता, गरिबीको विषमता र जिल्ला वा स्थानीय तहको जनसंख्या समेत हेर्नुपर्दछ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कंग्रेस र एमालेसँग सहकार्य गर्ने विषय पार्टी पंक्ति र आम जनताले रुचाएको नदेखिएको बताएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतभारको आधारमा सीट बाँडफाँड हुनुपर्ने प्रस्ताव पार्टीले अघि सारेको भए पनि कंग्रेस एमाले त्यसका लागि तयार नभएको पनि टिप्पणी गरे। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा कुनै पनि दलसँग सहकार्य नगर्ने पनि स्पष्ट पारे। उनले राष्ट्रिय सभा निर्वाचन आम निर्वाचन जस्तो नभएको कारण एउटा समझदारी गर्ने भनिए पनि प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा स्वतन्त्र ढंगले जनतामाझ जाने बताए। पार्टीलाई एक्लै चुनाव लड्न आम जनताबाट समेत सुझाव आएको उनको भनाइ छ।
हाम्रो घोषित नीति त फेरि स्वतन्त्र रूपले चाहिँ निर्वाचन लड्ने हो नि। र तपाईँले अर्को कुरा नि भन्नु, आगामी निर्वाचनमा के हुन्छ भन्नुभयो नि, हामी स्वतन्त्र ढङ्गले लड्छौँ, एक्लै लड्छौँ, एक्लै लड्नुपर्छ भन्ने जनताको पनि सुझाव छ, समर्थक शुभचिन्तकहरूको पनि सुझाव छ।
विगतमा अन्य राजनीतिक दलहरूसँग गठबन्धन गर्न आफूहरूको पहिचान स्थापित हुन नसकेको उनको स्वीकारोक्ति छ। मुलुकको सबैभन्दा अग्रगामी र जेनजी पुस्ताले उठाएका एजेन्डाहरू समेत नेकपाले उठाउँदै आएको समेत उनको जिकिर छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गरेका छन्। मन्त्री खरेलले तोकिएको मितिमा निर्वाचन हुने र त्यसपछि बन्ने संसद र सरकारमा युवाहरूको वर्चस्व हुने भएकाले मुलुकको सूचना प्रविधि क्षेत्रको विकासले त्यसले महत्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गरे। उनले संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुनु मुलुकका लागि नै खुशीको कुरा भएको समेत उल्लेख गरे।
पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। अनि युवाहरूको वर्चस्व हुनु भनेकै यो डिपार्टमेन्टको लागि चाहिँ खुसीको कुरा हो। They will understand, किनभने त्यो संसदको समिति हुन्छ, संसदमा आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब चाहिँ नि आइसिटीतर्फ अगाडि नबढी हुँदैन नेपाल बनाउने हो भनेर। त्यसैले त्यो युवाहरूको जमात आइराख्दा यसलाई अगाडि बढाउनुपर्छ।
मन्त्री खरेलले सीमित स्रोत र साधनका कारण सो विभागले चाहे जति काम गर्न सक्ने अवस्था नभएकोतर्फ आफू सचेत रहेको पनि बताए। स्रोत र साधनको अभावमा आफूले पनि मातहतका निकायलाई काम गर्न निर्देशन दिने अवस्था नभएको उनको स्वीकारोक्ति छ। नेकपा एमालेको दोस्रो केन्द्रीय कमिटी बैठक शनिबार बस्ने भएको छ।
एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख मेनबहादुर शाहीका अनुसार शनिबार बिहान 11 बजे ललितपुरमा बैठक बस्ने भएको हो। उनका अनुसार बैठकमा आगामी प्रतिनिधि सभाको निर्वाचनमा पार्टीको रणनीति, समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। गत पुस 4 गते सम्पन्न पहिलो केन्द्रीय कमिटी बैठकले नै यही पुस 26 देखि 28 गतेसम्म दोस्रो केन्द्रीय कमिटी बैठक आह्वान गरेको हो। एमालेका सचिव डाक्टर राजन भट्टराईले यसपटकको केन्द्रीय कमिटी बैठक प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित हुने भएकाले केन्द्रीय सदस्य मनोनयन, पोलिट ब्युरो तथा स्थायी कमिटी गठन तथा समग्र कार्यविभाजन बैठकले गर्ने नगर्ने बताएका छन्। छविलालदेखि प्रचण्डसम्मको नाम अनि रोल्पादेखि गोर्खासम्मको चुनावी यात्रा। नेपाली राजनीतिमा क्रमभङ्गताका संवाहक मानिने प्रचण्ड फेरि एकपटक नयाँ भूगोलको खोजीमा छन्। फागुन 21 को निर्वाचनका लागि सबै नेताहरू आआफ्नो क्षेत्रमा सक्रिय भइरहँदा प्रचण्ड भने आफ्नो निर्वाचन क्षेत्र बेवारिसे बनाएर नयाँ आधार खोज्दैछन्। आखिर किन एउटै क्षेत्रमा टिक्न सक्दैनन् प्रचण्ड? यो उनको गतिशीलता हो कि हारको डरबाट उब्जिएको अवसरवाद? विभाजन रोक्न एकताको मन्त्र कति सफल होलान् कांग्रेस नेताहरू? हेरौं यो रिपोर्ट।
छेपारो जस्तै रङ बदल्ने नेता को हुन्? यो प्रश्नको जवाब तपाईहरू नै अनुमान गर्नुहोस्। हामी भने आज अस्थिर भन्नुहोस् या गतिशील नेताको उपमा पाएका प्रचण्डको बारेमा चर्चा गर्दैछौँ। प्रसङ्ग हो आगामी निर्वाचनको। फागुन 21 गते हुने निर्वाचनका लागि सबै नेताहरू सक्रिय भएका बेला प्रचण्डसँग भने आफ्नै निर्वाचन क्षेत्र छैन। यस पटक पनि चुनाव लड्नका लागि प्रचण्डले निर्वाचन क्षेत्र भिख मागे जस्तै कसै न कसैसँग माग्नुपर्ने अवस्था आएको छ, अथवा प्रचण्डले फेरि निर्वाचन क्षेत्र फेर्ने संकेत गरेका छन्। हुन त प्रचण्डले अहिलेसम्म निर्वाचन क्षेत्र मात्र फेरेका छैनन्, उनले आफ्नो नाम पनि 6 पटक परिवर्तन गरेका छन्। उनको प्रारम्भिक जीवनको नाम छविलाल दाहाल थियो। स्कुल पढ्दा उनले नाम परिवर्तन गरेर पुष्पकमल दाहाल राखे। 2052 सालमा सुरु भएको जनयुद्धको समयमा प्रचण्डले केही रणनीतिक र राजनीतिक कारणले आफ्नो नाम फेरिरहेका थिए। जनयुद्धको सुरुवातमा उनले कल्याण नाम अपनाए। त्यसपछि क्रमशः विश्वास, निर्माण र अन्ततः प्रचण्ड नामले चिनिने भए। यो नाम परिवर्तनको उनको राजनीतिक यात्रा, व्यक्तित्व निर्माण र छवि निर्माणसँग सम्बन्धित थियो। नाम परिवर्तनले प्रचण्डलाई युद्धकालीन रणनीतिक नेतृत्व र जनप्रियताको प्रतीक बनाएको थियो। प्रचण्डले आफ्नो नाम फेरे जस्तै निर्वाचन क्षेत्र पनि फेरिरहेका छन्। प्रचण्डले आफ्नो राष्ट्रिय राजनीतिक प्रवेश 2064 सालमा रोल्पा र काठमाडौँ 10बाट गरेका थिए। त्यतिबेला उनी जनयुद्धको अनुभव र गाउँदेखि राजधानीसम्मको राजनीतिक पहिचान निर्माण गरिरहेका थिए। यो निर्वाचन उनको राजनीतिक जीवनको पहिलो ठूलो चुनौती थियो। त्यसबेला प्रचण्डले आफ्नो जनप्रियता र जनयुद्धको प्रभावलाई निर्वाचन जित्ने रणनीतिमा प्रयोग गरेका थिए। 2070 सालमा प्रचण्डले सिराहा 5 र काठमाडौँ 10बाट प्रतिस्पर्धा गरे। यसले स्पष्ट देखाउँछ कि उनी निरन्तर नयाँ क्षेत्र र नयाँ भोट बैंकको खोजीमा हुन्छन्। सिराहा 5 तराईको महत्त्वपूर्ण निर्वाचन क्षेत्र हो, जहाँ स्वाभाविक रूपमा मधेसी समुदायको प्रभाव ठूलो छ। काठमाडौँ 10 राजधानीको एउटा प्रमुख निर्वाचन क्षेत्र भने फरक जनसङ्ख्या र राजनीतिक माहौल थियो। 2074 सालमा उनले चितवन 3बाट निर्वाचनमा उम्मेदवारी दिएका थिए। चितवन 3 मध्य नेपालको राजनीतिमा सधैँ प्रतिस्पर्धात्मक क्षेत्र मानिन्छ। त्यहाँ प्रचण्डको चुनावी रणनीति सहरी र ग्रामीण मतदाता बीचको सन्तुलनमा केन्द्रित भएको थियो। 2079 सालमा प्रचण्डले गोर्खा 2बाट चुनाव जितेका थिए। गोर्खा क्षेत्र उनको लागि सापेक्षिक रूपमा सुरक्षित निर्वाचन क्षेत्र मानिन्थ्यो, तर अहिले उनी त्यही निर्वाचन क्षेत्रलाई परित्याग गर्दै नयाँ निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्ने तयारीमा छन्। प्रचण्डको राजनीतिक जीवन निरन्तर परिवर्तन र अनुकूलनको कथा हो। प्रचण्डले 6 पटक आफ्नै नाम मात्रै फेरेनन्, पाँचौं पटक निर्वाचन क्षेत्र फेर्ने तयारीमा मात्रै उनी छैनन्। उनले त हालसम्म 8 पटक गठबन्धन फेरिसके, 7 पटक पार्टीको नाम समेत परिवर्तन गरिसके। तर यो क्षमता र अनुभव बटुल्ने बाटो हो कि अवसरवादी शैली? केही आलोचकहरू भन्छन् प्रचण्डको निरन्तर क्षेत्र परिवर्तनले उनलाई सुरक्षित निर्वाचन क्षेत्र रोज्ने क्षमता मिलेको छ। राजनीतिक दृष्टिकोणले यो जित सुनिश्चित गर्ने रणनीति बाहेक केही होइन भन्नेहरू पनि कम छैनन्। प्रचण्डले फागुन 21 को निर्वाचनका लागि कुन क्षेत्र रोज्छन् भन्ने निर्णयले फेरि प्रश्न उठाउने पक्का छ। के यो जनताको वास्तविक चाहनामा आधारित निर्णय हो कि केवल सुरक्षित जितको सुनिश्चितताको लागि गरिएको रणनीति? नेपाली राजनीतिमा यस प्रकारका चालहरूले लोकतान्त्रिक मूल्य र स्थायित्वमा प्रश्न चिन्ह खडा गरिरहेको छ। समग्रमा प्रचण्डको जीवन र राजनीतिक निर्णयले उनलाई अनुभवी र लचिलो नेता त बनाएको छ, तर यी सबै अनुभव र रणनीतिहरू जनताको दीर्घकालीन विश्वास र लोकतान्त्रिक स्थायित्वसँग कसरी मेल खान्छन् भन्ने प्रश्न पनि उनकै वरिपरि घुमिरहेको देखिन्छ।
स्पेस समाचारमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 5 महिना अर्थात् मङ्सिर मसान्तसम्म नेपालमा झण्डै 9 खर्ब रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनले चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा विप्रेषण आप्रवाह 35.6% वृद्धि भई 8 खर्ब 70 अर्ब 31 करोड पुगेको देखाएको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 4.7% बढेको थियो। समीक्षा अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 29.0% वृद्धि भई 6 अर्ब 16 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 3.4% बढेको थियो। समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 9 खर्ब 54 अर्ब 78 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 9 खर्ब 54 अर्ब 78 करोड रहेको थियो। त्यस्तै राष्ट्र ब्याङ्कका अनुसार समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,75,591 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,63,924 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 1,90,384 र 1,35,425 रहेको थियो। यस्तै 2082 असार मसान्तमा 26 खर्ब 77 अर्ब 68 करोड बराबर रहेको कुल विदेशी विनिमय सचिती 19.6% वृद्धि भएर मङ्सिर मसान्तमा 32 खर्ब 1 अर्ब 47 करोड पुगेको हो। आर्थिक वर्ष 2082-83 को 5 महिनासम्मको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सचिती 21.7 महिनाको वस्तु आयात र 18.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कले जनाएको छ। अब विदेशका समाचार। उत्तरी सिरियाली सहर अलेप्पोमा सरकारी सेना र कुद्रेस लडाकुहरू बीच 3 दिनसम्म चलेको भीषण झडपपछि सिरियाको रक्षा मन्त्रालयले युद्धविरामको घोषणा गरेको छ। मन्त्रालयका अनुसार शेख मकसोद, अचराफिह र बानी जय क्षेत्रहरूमा बिहान 3 बजेदेखि युद्धविराम लागू भएको हो। सरकारी विज्ञप्तिमा सशस्त्र समूहहरूलाई 6 घण्टाभित्र ती क्षेत्र छाड्न निर्देशन दिइएको छ। क्षेत्र छाड्ने लडाकुहरूलाई आफ्नो व्यक्तिगत हल्का हतियार बोकेर जान अनुमति दिइने र उनीहरूलाई कुद्रेस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्स SDF को नियन्त्रणमा रहेको उत्तरपूर्वी क्षेत्रमा सुरक्षा सहित पुर्याइने उल्लेख गरिएको छ। अलेप्पोका गभर्नर अजाम अल घारिबले सुरक्षा बलका साथ रातभर विवादित क्षेत्रको निरीक्षण गरेका छन्, तर SDF तर्फबाट तत्काल कुनै औपचारिक प्रतिक्रिया आएको छैन र अलेप्पोमा रहेका कुद्रिस बलहरू सम्झौतामा सहमत भएका छन् वा छैनन् भन्ने अझै प्रश्न छैन। सिरियाका लागि अमेरिकी विशेष दूत टम बाराकले सामाजिक सञ्जाल मार्फत युद्धविरामको स्वागत गर्दै सिरियाली सरकार, SDF, स्थानीय अधिकारी र सामुदायिक नेताहरूले देखाएको संयम र सद्भावप्रति कृतज्ञता व्यक्त गरेका छन्। उनका अनुसार अमेरिकाले 6 घण्टाको समय सीमाभन्दा बाहिर पनि युद्धविराम कायम राख्न सबै पक्षसँग काम गरिरहेको छ। मंगलबार गोलाबारी र ड्रोन आक्रमणबाट सुरु भएको झडपका कारण करिब 1,42,000 मानिस विस्थापित भएका छन्। दुवै पक्षले एकअर्कामाथि हिंसा सुरु गरेको, नागरिक बस्ती, एम्बुलेन्स र अस्पतालहरू जस्ता पूर्वाधारलाई जानी जानी लक्षित गरेको आरोप लगाएका छन्। कुद्रिस पक्षका अनुसार कुर्द बहुल क्षेत्रमा कम्तीमा 12 सर्वसाधारणको ज्यान गएको छ भने सरकारी अधिकारीहरूले सरकार नियन्त्रित क्षेत्रमा कम्तीमा 9 सर्वसाधारण मारिएको बताएका छन्।
अब खेलकुदका समाचार। दक्षिण एसियाली फुटबल महासंघ साफ फुटसल च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय टिमको विदाई गरिएको छ। शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फाले सातदोबाटो स्थित मुख्यालयमा एक कार्यक्रमका बीच च्याम्पियनसिप खेल्ने पुरुष तथा महिला फुटसल टिमको विदाई गरेको हो। कार्यक्रममा एन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङले प्रतियोगिताको उपाधि उचाल्न सके नयाँ खेलाडीका निम्ति प्रेरणाको स्रोत बन्ने बताए। दुवै टिमका खेलाडीलाई उनले सफलताको शुभकामना दिए। पुरुष टिमको मुख्य प्रशिक्षकमा अनिल बहादुर गुरुङ छन्, कप्तानमा विजय श्रेष्ठ छन्। महिला टिमको मुख्य प्रशिक्षकमा विक्रम महर्जन छन्, कप्तानमा दिपा राई छिन्। यही जनवरी 13 देखि 26 सम्म थाइल्याण्डमा साफको इतिहासमा पहिलो पटक फुटसल च्याम्पियनसिप आयोजना गरिँदैछ। प्रतियोगितामा नेपाल, भारत, बंगलादेश, मालदिप्स, भुटान, पाकिस्तान र श्रीलंका गरी दक्षिण एसियाका सातै देशको सहभागिता छ। पुरुष फुटबल टिममा अमित लामा, अशोक दर्लामी, विजय श्रेष्ठ, विक्रान्त सिंह राणा, विशाल शरु मगर, दिपेश श्रेष्ठ गोलकिपर, जेनिस प्रजापति, लाक्पा तामाङ, पदम तामाङ गोलकिपर, पेम्बा दोर्जे लामा, सञ्जय स्याङताङ, सरोज तामाङ, सुबित लामा र सुरज गुरुङ रहेका छन् भने महिला फुटसल टिममा अनिता केसी, अञ्जली मचामसी, विमला चौधरी, विमला थापा, दिपा राई, जेनिफर राणा, झरना डुम्राकोटी गोलकिपर, मनिषा थापा मगर, प्रतीक्षा ठकुरी, रोशनी बोहरा छेत्री, सावित्रा किशन गोलकिपर, रजनी कोइराला, सुनकला राई र सुषमा तामाङ खेलाडी रहेका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न आयोगको कडाई। सुरक्षाका लागि सरकारले करिब 3,37,000 सुरक्षाकर्मी खटाउने, निर्वाचन प्रहरीमा भर्ना हुन दरखास्त दिनेको घुइँचो। स्थानीय तहको योजना निर्माणका लागि गरिबीको खण्डीकृत तथ्याङ्क सार्वजनिक। जिल्ला तहको गरिबीको दर करिब 50% सम्म। सबैभन्दा गरिब जिल्ला अछाम, सबैभन्दा कम गरिबी कास्कीमा। गत वर्षको तुलनामा रेमिट्यान्समा उत्साहजनक वृद्धि। 5 महिनामा भित्रियो झण्डै 9 खर्ब। वैदेशिक रोजगारीमा जानेको संख्या घट्यो। अलेप्पोमा सरकारी सेना र कुद्रेस लडाकु बीच युद्धविरामको घोषणा। 1,42,000 विस्थापित। एसडीएफलाई मार्च सम्झौता कार्यान्वयन गर्न चुनौती। र साफ फुटसल च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय टिमको विदाई। उपाधि उचालेर इतिहास रच्ने दाउ। जनवरी 13 देखि प्रतियोगिता सुरु हुने। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।